Hello guys, welcome this video. आजको भिडियोमा चाहिँ हामीले पोखरा युनिभर्सिटीको मेरिट लिस्टमा जसले चाहिँ अपलोड गरिएको छ, उनीहरूको चाहिँ आज चाहिँ लास्ट डेट हो। ओन्ली एक दिन मात्रै बाँकी छ, भोलिसम्म टाइम छ। अब जसले विज्ञानबाट, क ख व्यवस्थापन संकायबाट, मानविकी शास्त्रबाट जसले भरेको छ, उनीहरूको पास लिस्ट 5 महिना 13 गते निष्कासन गरिएको थियो। अनि त्यसमा भनिएको थियो, जसले ट्रान्सक्रिप्ट र सर्टिफिकेट पेस नगरेको छ, उनीहरूले चाहिँ 25 गतेसम्म चाहिँ पेस गरेर त्यो क्यारेक्टर सर्टिफिकेट अनि 17 गतेभित्र चाहिँ दाबी विरोध समेतलाई अध्ययन गरी सम्बन्धित विभागले पोखरा युनिभर्सिटीको समेत नियमावली 2065को नियमअनुसार सङ्कलन बमोजिम योग्यता मेरिट लिस्ट प्रकाशन गरिएको छ। जसले चाहिँ 6 to 10 सरकारीबाट गरिएको छ, सामुदायिक विद्यालयबाट, उनीहरूको पनि स्कुल टाइप अदर्सहरूले पनि चाहिँ समावेश गरेर चाहिँ खुल्ला तथा समावेशीमा यो मेरिट लिस्ट प्रकाशन गरिएको छ। अनि त्यसपछि 5 महिना 28 गतेभित्र मेरिट लिस्ट समावेश भएको उम्मेदवारहरूले कम्तीमा 6 देखि 10सम्म जो सरकारीबाट पहिला चाहिँ सरकारीबाट जो पढेको छ, असोज 3 गतेसम्म चाहिँ भर्नुपर्ने हुन्छ, 6 महिना 3 गतेसम्म। अब अनुसूची 4 को फर्म चाहिँ भर्नुपर्ने हुन्छ थर्ड स्कलर अवार्ड लिस्टसम्म। यदि चाहिँ प्रदान गरिसक्दा छात्रवृत्ति यदि कोटा बच्यो भने, रिक्त भयो भने चाहिँ फोर्थ स्कलरसिप अवार्ड लिस्ट चाहिँ प्रकाशन गर्ने चाहिँ व्यवस्था चाहिँ राखिएको छ पोखरा युनिभर्सिटीले। जसले सरकारबाट पढेको छ उनीहरूको बढी प्रायोरिटी प्राथमिकता दिने गर्छ पोखरा युनिभर्सिटीले। अनि त्यसपछि जसले चाहिँ प्राइभेट अदरबाट पढिरहेको छ भने उनीहरूको 3 दिनको टाइम भेटाउँछ। तपाईँहरूले अहिलेदेखि नै चाहिँ कलेज सिलेक्ट गरेर राख्नु होला र त्यो कलेजमा सिट छ भने तुरन्तै चाहिँ एप्लाई गर्नु होला। एप्लाई गरेर चाहिँ तपाईँहरूले चाहिँ भेट्न सक्नुहुन्छ। अनि एउटा अझै कुरा यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, मेरिट लिस्टमा चाहिँ मेरिट लिस्ट भर्दाखेरि के के कुरामा ध्यान दिनुपर्ने हुन्छ। सर्वप्रथम तपाईँले एउटा कार्यक्रमको लागि 3वटा प्रोग्राम दिने गर्छ र एउटा कार्यक्रमको लागि 3वटा प्रोग्राम गरेपछि 3वटा प्रोग्रामको लागि 9वटा, 3वटा प्रोग्रामको लागि 9वटा कलेजहरू दिने गर्छ तपाईँहरूलाई। तपाईँले आफ्नो इच्छा अनुरूप कुनै पनि कलेजलाई सिलेक्ट गर्दा पनि हुन्छ। यदि तपाईँले राम्रो राम्रो अङ्क आएको छ भने, राम्रो मार्क आएको छ भने राम्रो कलेजहरू सिलेक्ट गर्नुहोला। यसरी गरेर तपाईँले फ्रीमा पढ्नुहुन्छ, कुनै पनि पैसा लाग्दैन। यसरी तपाईँहरूले पनि गर्न सक्नुहुन्छ। अब चाहिँ एउटा अझै कुरा, जसले चाहिँ स्कुल टाइप पब्लिक छ उनीहरूको चाहिँ अनुसूची 4 को फर्म, अनलाइन फर्म चाहिँ भर्न सक्नुहुन्छ। आफ्नो त्यो पोखरा युनिभर्सिटीको वेबसाइटमा गई अनुसूची फर्म, पोखरा युनिभर्सिटीमा गई चाहिँ अनुसूची फर्म चाहिँ आफ्नो इमेल आइडी लगइन गरेर ड्यासबोर्डमा गई चाहिँ अनुसूची एप्लिकेसनमा गएर आफ्नो रोल नम्बर राखेर तपाईँले सजिलैसँग भर्न सक्नुहुन्छ। यदि कुनै प्रकारको दाबी विरोधी जो झुटा ठहरेमा तपाईँले कानुन बमोजिम व्यय पनि हुनसक्छ। अब यसरी चाहिँ अब चाहिँ म तपाईँहरूलाई यो चाहिँ 2081मा कुन कुन कलेजहरूले चाहिँ स्कलरसिप दिने गर्छ भन्ने कुरा तपाईँहरूलाई म भन्नेछु। स्कुल अफ बिजनेस अनि धेरै धेरै कलेजहरू छ, त्यसको बारेमा आज चाहिँ चर्चा गर्नेछु। सर्वप्रथम जसले 120, सरी 125 चाहिँ हेर्न सक्नुहुन्छ, धेरै कलेजहरू छ। अब जसले 129, अब 100भन्दा बढी मार्कहरू ल्याएको छ, उनीहरूले सजिलै कुनै पनि कलेज सिलेक्ट गर्दा चाहिँ उनीहरूले चाहिँ स्कलरसिप पाउनेछ राम्रो कलेजमा। त्यही भएरले तपाईँहरूले चाहिँ विचार गरेर सिलेक्ट गर्नु होला कलेज। यदि राम्रो मार्क आएको छ भने केही टेन्सन छैन, यदि राम्रो मार्क आएको छ भने अलिक गाह्रो नै छ राम्रो कलेज पढ्ने, तर अलि राम्रो मिडियम खालको कलेज पढ्न सक्ने सम्भावना बढी हुन्छ। ल त अब चाहिँ यो भिडियोमा म त्यही कुराहरू भन्नेछु, कुन कलेज सिलेक्ट गर्दा चाहिँ तपाईँहरूले चाहिँ पढ्न सक्ने सम्भावना बढी हुन्छ, कम मार्क आएकोले, 100 मार्क आएकोले, 70 मार्क आएकोले, त्यही कुरा 80 मार्क आएकोले, तिनीहरू नै कलेजहरू तपाईँलाई म भन्छु। सर्वप्रथम जुन 100 मार्कभन्दा बढी छ, जो पब्लिक छ, उनीहरूले चाहिँ एकदमै सजिलो तरिकाले चाहिँ तिनीहरूले एकदमै राम्रो कलेजमा चाहिँ उनीहरूको सिलेक्सन भइहाल्छ, किनभने उनीहरूको पब्लिक छ, राम्रो मार्क पनि आएको छ, मेहनत गरेछ नि, त्यस अनुसारले चाहिँ हेर्न सक्नुहुन्छ। 125 180 आएको छ भने best college, Apollo, best Niketan, Apex, Asian Institute of Management जस्तो कलेजहरू पढ्न सक्ने सम्भावना बढी हुन्छ, किनभने यिनीहरूको अहिले चलन चल्ती धेरै छ। यो एकदमै पुरानो कलेजहरू छ र पोखरा युनिभर्सिटीको एकदमै एफिलिएटेड कलेजहरू पनि छन्। त्यही भएर यिनीहरूको चाहिँ बढी अहिले चलन चल्ती छ, पुरानो कलेज छ नि, योमा गरेमा तपाईँले सजिलैसँग जब प्लेसमेन्ट पाउनुहुन्छ। अब अलि मिडियम खालको कलेजहरू जसरी 70, 75, 70, 70 जति मार्क आएको छ, उनीहरूले चाहिँ युनिक्लब, क्यामेड यस्तो कलेजहरू चाहिँ सेलेक्ट गर्दा हुन्छ।
एपेक्स यस्तो कलेजहरू पनि गर्न सक्दा उनीहरूको सजिलैसँग हुन्छ। यसरी तपाईँहरूले पनि गर्नुहोला। अब 70 छ, 70 पब्लिक छ, त्यो पनि राम्रै छ है। यसरी तपाईँहरूले पनि गर्न सक्नुहुन्छ। अब अगाडि बढौँ हामी चाहिँ भिडियोमा। अब 70 छ, पब्लिक छ वा अदर होस्, उनीहरूले चाहिँ मिडियम खालको कलेज सेलेक्ट गर्दा पनि उनीहरूको भइहाल्छ होइन। अब म योभन्दा अघिल्लो सालको पनि तपाईँले चाहिँ हेराउँछु है। त्यो पनि हेर्नु होला कति कति मार्क आएकोले। अदर्सवालालाई पनि भन्न चाहन्छु कि अदर्सवाला छ भने केही टेन्सन लिनु पर्दैन, तपाईँहरूले पनि पाउनुहुन्छ। यदि यसपालिको चाहिँ एकदमै कम कम जनाको मेरिट लिस्ट आएको छ, 770 जनाको चाहिँ अवार्ड लिस्ट आएको छ, जसमा चाहिँ पब्लिकवाला चाहिँ 500 जति होला, 200-300 सिटहरू छ, अहिले पनि बाँकी नै होला, सायद बाँकी होला। अब म यो भन्न चाहन्छु जसको चाहिँ 55 60 मार्क आएको छ, उनीहरूले कुन कुन कलेजहरूबाट चाहिँ पढ्न सक्ने सम्भावना बढी हुन्छ। त्यसको लागि म चाहिँ एउटा तलपट्टि गर्नुपर्ने हुन्छ। सबै कलेज त्यस्तै हो, टिचर सबै त्यस्तै हो सबैमा। अब तपाईँको इच्छा, जहाँ पढ्नुहोस्, तपाईँको जहाँ सजिलो लाग्छ, जहाँ चाहिँ रिलेटिभहरू बस्छ, सजिलो आफू नजिकको कलेज गर्नुपर्ने हुन्छ। जो चाहिँ 50 टु 60 पब्लिकबाट होस् या प्राइभेटबाट होस्, उनीहरूको पनि सजिलै तरिकाले चाहिँ सिलेक्ट गर्नुहुने सिलेक्ट हुन्छ। अब त्यो चाहिँ तपाईँको इच्छाअनुरूप कुन कलेजमा तपाईँहरूले चाहिँ पढ्नुहुन्छ। अब म तपाईँलाई जो 55 60 मार्क आएको छ उनीहरूले कुन कलेज सेलेक्ट गरेर चाँडै पढ्न सक्छ भने पब्लिक होस् या अदर होस्, त्यसको लागि म तपाईँलाई चाहिँ देखाउँछु। यहाँ चाहिँ इम्पेरियल होस्, सेन्ट्रल कलेज अफ म्यानेजमेन्ट अनि माल्पी, यस्तो कलेजहरू सेलेक्ट गरेर चाहिँ तपाईँले सजिलै तरिकाले सजिलै चाहिँ पढ्न सक्ने सम्भावना बढी हुन्छ। जसको चाहिँ 55 मार्क 60 मार्क आएको छ उनीहरूले सजिलै पाउन सक्छ। 55भन्दा बढी पनि आएको छ उनीहरूले पनि यो गर्दा हुन्छ। 80भन्दा तलको अनि 50भन्दा माथिको, 55भन्दा माथिको चाहिँ प्राइभेटबाट पनि होस् या पब्लिकबाट पनि होस्, उनीहरूले चाहिँ यो चाहिँ कलेज सेलेक्ट गर्दा चाहिँ एकदमै चाहिँ पाउनुहुन्छ। अनि यो कलेजहरू सेलेक्ट गर्दा चाहिँ तपाईँले प्लेसमेन्टको कुनै टेन्सन लिनु पर्दैन, एकदमै राम्रो कम्पनीहरूमा तपाईँले जब पाउनुहुन्छ। अब यसरी गर्दाखेरि अब म चाहिँ लागेँ। अब म अघिल्लो योभन्दा अघिल्लो पछिल्लो सालको 2079को म चाहिँ हेराउन चाहन्छु। अब यहाँ चाहिँ तपाईँले सेम कलेजहरू यदि राम्रो मार्क आएको छ भने सेम कलेजहरू पनि पढ्न सक्छ। सेन्ट्रल कलेज भइहाल्यो, क्यामेट कलेज भइहाल्यो। यदि तपाईँहरूले कम कम मार्क आएको छ भने भ्यालीभन्दा बाहिरको अदर्सको लागि पनि भन्न चाहन्छु कि भ्यालीभन्दा बाहिरको नै कलेज सेलेक्ट गर्नुपर्ने हुन्छ। कम मार्क आएको छ भने 55 60भन्दा कम आएको छ भने तपाईँले गर्न सक्नुहुन्छ, यसरी नै गर्न सक्नुहुन्छ। अब म यति नै भन्न चाहेँ। अब तपाईँको इच्छाअनुरूप यो यसपालिको चाहिँ बिबिएको कलेजहरू छ। अब म तपाईँले योभन्दा पछिल्लो सालको कलेजहरूको म भन्न चाहन्छु। यो सालको बिबिएको जो अवार्ड लिस्ट छ 2079को, त्यो म हेराउन चाहेँ। यो चाहिँ 2079को चाहिँ यसलाई पहिला मेटाउँ। 2079को म हेराउन चाहेँ तपाईँहरूलाई। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ 2079को। अब जो चाहिँ 125 मार्क म यसको बारेमा पनि भन्नेछु। अब जसले यो भन्न चाहन्छु, जसले 125 मार्क 100 मार्क अब्टेन गरिएको छ भने उनीहरूको लागि त एकदमै राम्रो राम्रो कलेज, जस्तो यहाँ चाहिँ हेर्न सक्नुहुन्छ सुभाष पाण्डेले कुन कलेज सेलेक्ट गरिएको छ त्यो चाहिँ तपाईँको इच्छाअनुरूप हो। 104 मार्क छ, उहाँले चाहिँ एकदमै राम्रो कलेज सेलेक्ट गर्नुपर्छ। यसरी तपाईँहरूले पनि गर्न सक्नुहुन्छ सजिलै तरिकाले। अब जसरी ओपन कोटामा पनि Apex, Bixton college, Apollo college, Apex college जस्तो चाहिँ परेको छ। 93 मार्क आएको, 92 मार्क पनि आएकोले यसरी तपाईँले पनि गर्न सक्नुहुन्छ। एस इन्स्टिट्युट अफ म्यानेजमेन्ट सबैभन्दा राम्रो कलेज, टप कलेजहरू बिबिएको लागि। अब यसरी तपाईँहरूले पनि गर्न सक्नुहुन्छ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ एस इन्स्टिट्युट अफ म्यानेजमेन्ट कति राम्रो राम्रो कलेज 80 मार्क आएकोले पनि सिलेक्ट गरिएको छ, उनीहरूले पनि पाएको छ। बिएस निकेतन जस्तो कलेजहरू, एपेक्स जस्तो कलेजहरू पनि पाएको छ उनीहरूले। तपाईँहरूले पनि गर्दाखेरि यसरी नै पाउनुहुन्छ।
अब म चाहिँ कम मार्क आएको, जस्तै 75, 70 मार्क आएको छ, एपेक्स जति पनि कलेज परेको छ, बिएस निकेतन यस्तो कलेजहरू परेको छ। तपाईँहरूले पनि सिलेक्ट गर्दा चाहिँ पढ्न सक्ने सम्भावना बढी हुन्छ। अब त्यो तपाईँमा डिपेन्ड पर्छ, तपाईँले कुन कलेज सेलेक्ट गर्नुहुन्छ त्योमा डिपेन्ड पर्ने हुन्छ। अब चाहिँ म मेटाउ पहिला। यसरी तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ आफ्नो कलेजहरू आफ्नो इच्छाअनुरूप। अब म चाहिँ कम मार्क आएकोले 55, 50, 60 जति मार्क आएको छ उनीहरूलाई म भन्न चाहन्छु कि तपाईँले कुन कुन कलेज सेलेक्ट गर्दा चाहिँ तपाईँले पढ्न सक्ने सम्भावना बढी हुन्छ, पढ्ने छ, त्यो म भन्न गइरहेको छु। ल अब सुरु गरौँ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ कुन कुन कलेजहरू परेको छ। हेर्न सक्नुहुन्छ बिबिए, भ्याली स्टेट, एपोलो इन्टरनेसनल कलेजहरू कम कम मार्क आएकोले चाहिँ पाएको छ। तपाईँहरूले पनि सेलेक्ट गरेर चाहिँ पाउनुहुन्छ। बृहस्पति कलेज यस्तो कलेजहरू पाउन सक्नुहुन्छ। तपाईँहरूले पनि चाहेमा यस्तो कलेजहरू सिलेक्ट गर्नु होला। तपाईँले एकदमै सजिलो तरिकाले फुल स्कलरसिपमा पढ्नुहुन्छ, कुनै पनि पैसा लाग्दैन, एक रुपियाँ पनि लाग्दैन। अब म त्यसको पनि भिडियोमा हालिदिन्छु स्कलरसिप लेटरको पछिमा। अब चाहिँ नेपाल टुरिज्म म्यानेजमेन्ट कलेजहरू पनि परेको छ, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। कम कम मार्कले 58 मार्क पनि आएको छ। अब म 55 मार्कलाई हेराउन गएँ। 55 मार्क, 58 मार्क जतिहरूले पाएको छ हेर्न सक्नुहुन्छ। 56 मार्क, 55 मार्क आएको छ, उनीहरूले पनि पाएको छ। कम्तीमा 53 मार्क, 54 मार्कले पाएको छ। अघिल्लो 2079मा 54 मार्कले पनि पाएको छ। अलि चाहिँ कलेज चाहिँ भैरवा कलेजहरू परेछ तर पाएको छ चाहिँ हेर्दाखेरि, पछिल्लो समयको हेर्दाखेरि। अब म चाहिँ बिबिए फाइनेन्सको पनि हेराइदिन्छु तपाईँहरूलाई। यो 53 मार्कले पनि पाएको छ। मधेसी कोटा, एथनिक कोटा, रिमोट कोटाले पनि पाएको छ मार्क यस्तो कलेजमा। अब म बिबिए फाइनेन्सको पनि हेराइदिन्छु तपाईँहरूलाई। त्यसपछि यसपछि म तपाईँलाई भनिदिन्छु कि कसरी अनुसूची फर्म भराउँछ, त्यो पनि एकदमै इम्पोर्टेन्ट हो। अब म यहाँ चाहिँ हेर्न सक्छु, यहाँ चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ 55 मार्क आएको छ, 54 मार्क उनीहरूले पनि पाएको छ एपेक्स जस्तो कलेजमा, एकदमै राम्रो कलेजमा बिबिए फाइनेन्सको लागि। हेर्नुहोस् त, म चाहिँ मेजर गरेर दुइटाको लागि मैले प्रोग्रामको लागि मात्रै यसो गरेको छु। बट बढीभन्दा बढी सिट यिनीहरूमा नै हुन्छ, बिबिए फाइनेन्स एन्ड बिबिए। अरूमा अलिक कम हुन्छ। बिएचएम पनि राम्रो कोर्स छ, तर बिएचएमको मैले चाहिँ कभर गरिरहेको छैन। त्यसैले बिबिए र बिबिए फाइनेन्स दुइटाको मात्रै गरिरहेको छु यस भिडियोमा। अघिल्लो पछाडि म बनाइदिन्छु कुनै कुनै भिडियोहरू। अहिलेको लागि, आजको लागि म यो बनाउँदैछु, किनभने मेजर फोकस बिबिए र बिबिए फाइनेन्समा हुन्छ विद्यार्थीको। अहिले कम्पनीमा जब खाने, ब्याङ्कमा जब खाने, ब्याङ्कमा जो छ ब्याङ्कमा जान चाहन्छ भने फ्युचरमा चाहिँ एकदमै राम्रो बिबिए फाइनेन्स। अब म तपाईँहरूलाई चाहिँ कसरी चाहिँ त्यो सिलेक्ट गर्ने त्यो बारे चर्चा गर्न गइरहेको छु। सर्वप्रथम त तपाईँले चाहिँ आफ्नो क्रोममा गई, यदि युट्युबमा गर्नुहुन्छ भने मोबाइलमा गर्नुहुन्छ भने क्रोममा गई तपाईँले चाहिँ आफ्नो पोखरा युनिभर्सिटी यहाँ चाहिँ सर्च गर्नुहोला। पोखरा युनिभर्सिटी यहाँ चाहिँ सर्च गर्नुपर्ने हुन्छ। अलि यहाँ चाहिँ मिस्टेक भएछ, पोखरा युनिभर्सिटी यहाँ चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। अब चाहिँ पोखरा युनिभर्सिटी सिलेक्ट गर्नुहोला यहाँ। अब त्यो भइसकेपछि पोखरा युनिभर्सिटी सिलेक्ट, पोखरा युनिभर्सिटीको यहाँ चाहिँ पियु नोटिसमा नजाउँ, हामी डाइरेक्टै जाउँ। यसमा डाइरेक्टै हामी चाहिँ जाउँ, त्यसमा त्यतातिर नजाउँ हामी। नोटिस हामी अघि हेरिसक्यौँ। अब चाहिँ हामी डाइरेक्टै चाहिँ त्यो अनुसूची 4 को फर्म कसरी भर्ने त्यो बारेमा चर्चा गरौँ। सर्वप्रथम तपाईँले यहाँ चाहिँ स्कलरसिप पोर्टलमा गई ड्यासबोर्डमा क्लिक गर्नुहोला। यहाँ चाहिँ एकाउन्टमा गई ड्यासबोर्ड यहाँ जुन लगइन अघि लगइन गर्नुभएको छ त्योमा गई चाहिँ तपाईँले यहाँ चाहिँ एप्लाई अनुसूची फर्म हेर्न सक्नुहुन्छ। अप्सन दिएछ एप्लाई अनुसूची फर्ममा चाहिँ गएर क्लिक गर्नुहोला। यहाँ चाहिँ तपाईँको त्यो चाहिँ माग्नेछ इन्ट्रान्सको रोल नम्बर। इन्ट्रान्सको रोल नम्बर कपी गर्नको लागि इन्ट्रान्स इक्जाममा जानुहोला। त्यहाँ गएपछि तपाईँले त्यहाँ चाहिँ रोल नम्बर पाउनुहुन्छ। त्यहाँ रोल नम्बरमा क्लिक गर्नुहोला, त्यहाँ कपी गर्नुहोला, सरी क्लिक गरेर कपी गर्नुहोला। त्यो कपी गरिसकेपछि यहाँ चाहिँ रोल नम्बर राख्नुहोला। रोल नम्बर राखिसकेपछि तपाईँले चाहिँ आफ्नो प्रोग्रामहरू सिलेक्ट गर्न सक्नुहुन्छ। म जसरी मैले भने आफ्नो मार्क अनुसारले आफ्नो चाहिँ कलेज सिलेक्ट गर्नुहोला। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ मैले फर्मेट हेराइदिएँ। जसरी अनि यो फर्मेट भर्दाखेरि एकचोटि फर्म भरिसकेपछि अपडेट गर्नु पाउनुहुन्न। एकचोटि जुन हुन्छ त्यही नै हुन्छ ओकेमा सबमिट गरिसकेपछि। त्यही भएर एकदमै ध्यानपूर्वक गर्नुहोला। जसरी मैले चाहिँ बिएचसिएमको लागि म चाहिँ।